अब यसपछि हामी पत्र पत्रिका भन्ने हेर्छौँ। पत्र पत्रिकामा चाहिँ पत्रिकामा पनि नेपालको पहिलो, नेपाली भाषाको पहिलो, सरकारी पहिलो, यो पत्रिका चाहिँ फरक फरक छन् है। नेपालमा हालसम्म दर्ता भएका पत्रिका चाहिँ 8034 वटा पत्रिकाहरू दर्ता भएका छन्। जम्मा पत्रिका चाहिँ 8034। नेपालमा अहिलेसम्म जम्मा दर्ता भएका पत्रिकाहरू चाहिँ 8034 वटा पत्रिकाहरू दर्ता भएका छन्, जो मध्ये सबै दैनिक होइनन्, दैनिक मात्रै 772 वटा हुन् दैनिक पत्रिका। यो मध्ये दैनिक पत्रिका 772 वटा दैनिक पत्रिका दर्ता छन्। 772 वटा दैनिक पत्रिकाहरू दर्ता भएका छन् है। अब पत्रिकामा चाहिँ अब यसमा चाहिँ गोरखापत्रको अन्तिम भाषा चाहिँ सम्झिराख्नु पर्यो है। यसमा सोध्ने भनेको गोरखापत्र कति भाषामा प्रकाशन हुन्छ, अन्तिम भाषा कुन हो भने गोरखापत्र चाहिँ 46 भाषामा प्रकाशन हुन्छ। कहिले भएको थियो गोरखापत्र हेर्छौँ हामी। गोरखापत्र चाहिँ हालसम्म 46 भाषामा गोरखापत्र प्रकाशित हुन्छ। अन्तिम भाषा भनेको कुलुङ भन्ने भाषा हो। गोरखापत्र प्रकाशित हुने अन्तिम भाषा भनेको कुलुङ भन्ने भाषा हो। यो मङ्सिर 16 गते कहिले भएको? 2082 साल मङ्सिर 16 गते कुलुङ भाषा गरेर 46वटा भाषामा गोरखापत्र प्रकाशित भयो। अब पत्रिका सम्बन्धीमा चाहिँ नेपाली भाषाको भन्यो भने गोर्खा भारत जीवन। पत्रिकामा हेर्नु त नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने गोर्खा भारत जीवन भन्ने। नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने गोर्खा भारत जीवन, गोर्खा भारत जीवन मोतीराम भट्टले भारतमा गएर निकालेका हुन्। गोर्खा भारत जीवन 1943मै आएको थियो। यो 1943मा मोतीराम भट्टले निकालेका हुन् है भारत गएर। नेपालमै प्रकाशित भएको पहिलो पत्रिका भनेको चाहिँ सुधा सागर। यो नेपाली भाषाको, यो नेपालमा होइन भारतमा हो, तर नेपालमा प्रकाशित भएको पहिलो पत्रिका भन्यो भने सुधा सागर। नेपालमा प्रकाशित भएको पहिलो पत्रिका भन्यो भने चाहिँ सुधा सागर